नाम राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हो। यो विधेयक खासमा अलिकति कन्फ्युजन सुरुमै म यसको क्लियर गर्न चाहन्छु। कति ठाउँमा यसको अलिकति कन्फ्युजन के छ भने यो नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो। तर यो चाहिँ विशेष एउटा छुट्टै प्रयोगशाला हो र यो राष्ट्रिय जुन प्रयोगशाला बन्दैछ यसको लागि मात्रै नियमन गर्न बनेको यो छुट्टै विधेयक हो। यो छुट्टै प्रयोगशालालाई नियमन गर्न गरेको एउटा विशेष विधेयक मात्र हो। त्यसले गर्दा नेपालमा जति प्रयोगशाला छ सबैलाई यसले चाहिँ नियमन गर्ने होइन। त्यो गराएर यसको थोरै यसको चाहिँ अपराध अनुसन्धान तथा न्याय सम्पादनको लागि आवश्यक प्रमाणको सङ्कलन, परीक्षण, विश्लेषण वैज्ञानिक विधि र पद्धतिद्वारा गर्नको लागि चाहिँ यसलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा छुट्टै प्रयोगशालाको आवश्यक परेको भनेर अदालतले पनि एउटा छुट्टै यो प्रमाणी प्रक्रियालाई चाहिँ सहजीकरण गराउन स्थापना गर्नु भनेको हुनाले यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको आवश्यकता परेको, त्यसले गर्दाखेरि यो विधानमा काम भएको। सरकार अहिले खासमा यो शिक्षा तथा खेलकुद मन्त्रालय भन्दा पनि यो चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आएको विधेयक हो। अहिले यसको लागि छुट्टै मन्त्रीज्यूले पदपूर्ति गरिसक्नु भएको छैन। अघि मान्यज्यूले भन्नुभएको जसरी नै यसमा अलिकति विज्ञ मन्त्रीज्यू यसमा कोही आउँदै गर्दाखेरि यो मन्त्रालय सम्हाल्न अझ सहज हुन्छ भन्ने त्यो हाम्रो पनि मान्यता हो। र अहिले यता उठेको सबै विषयहरू एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू उठेका छन् र हामीले सरसर हेर्दाखेरि यो विधेयक कति रूपमा पूर्ण रूपमा तयार नभएको कुरा भन्ने पनि प्रष्ट रूपमा नै देखिन्छ। यसमा धेरै सुधारका कुराहरू यसमा जोड्न अझै पनि आवश्यक छ।